घरेलु मैदानमा हुन लागेको काभा महिला भलिबल च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय महिला टोलीले तयारी पूरा गरेको छ। दुई पटकको च्याम्पियन नेपाल यसपटक उपाधि जित्ने लक्ष्यसहित मैदान उत्रदैछ। प्रतियोगिताको उद्घाटन खेलमै नेपालले शुक्रबार बलियो प्रतिद्वन्द्वी भारतसँग प्रतिस्पर्धा गर्दै आफ्नो अभियान सुरु गर्नेछ। नेपाली महिला टोलीले काभा प्रतियोगितामा विगतमा उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। 2076 सालमा बङ्गलादेशमा आयोजित पहिलो संस्करणमा नेपालले एक सेट पनि नगुमाई फाइनलमा माल्दिभ्सलाई 3-0 को सोझो सेटमा पराजित गर्दै ऐतिहासिक स्वर्ण पदक जितेको थियो। त्यसपछि 2078मा भएको दोस्रो संस्करणमा उज्बेकिस्तानलाई 3-2ले हराउँदै नेपालले उपाधि रक्षा गर्न सफल भएको थियो। यद्यपि फरक नाममा सञ्चालन भएको तेस्रो संस्करणमा नेपाल सेमिफाइनलबाटै बाहिरिएको थियो। 2081मा घरेलु मैदानमै आयोजित काभा महिला नेसनल लिगमा भने नेपाल उपाधि नजिक पुगेर पनि सफल हुन सकेन। लिग चरणमा भारतलाई पराजित गर्दै सनसनी मचाएको नेपाली टोली फाइनलमा भारतसँग हार बेहोर्दै उपविजेतामै सीमित बनेको थियो। यसपटक भने नेपाली टोली उपाधि जित्दै घरेलु समर्थकमाझ नयाँ इतिहास रच्ने योजनामा छ। काभाका लागि निरुता ठगुन्नाको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरिएको छ। सफल कप्तान अरुणा शाही अस्ट्रेलिया गएपछि टोलीको नेतृत्व नेरुताले सम्हालेकी हुन्। कप्तान नेरुताले युवा र अनुभवी खेलाडीको संयोजनले टोली अझ सन्तुलित र बलियो बनेको बताएकी छन्। टोलीका अनुभवी खेलाडी अरुणा शाही, सरस्वती चौधरी, साफिया पुन, प्रतिभा माली, पुनम चन्द र कविता भट्ट लगायत अस्ट्रेलिया पुगेपछि यसपटक नयाँ अनुहारले अवसर पाएका छन्। त्यसैले युवा खेलाडीहरूको प्रदर्शनलाई लिएर समर्थकमाझ विशेष चासो देखिएको छ। नेपाली टोली मुख्य प्रशिक्षक जगदीश भट्टको प्रशिक्षणमा तयारी गरिरहेको छ। महिला भलिबलमा नेपाललाई पहिलो पटक स्वर्ण पदक दिलाउने प्रशिक्षकका रूपमा परिचित भट्टले घरेलु मैदानमा नेपाल उपाधिका लागि नै प्रतिस्पर्धा गर्ने बताएका छन्। प्रतियोगिताको पहिलो खेलमै भारतसँगको चुनौतीपूर्ण भेट हुने भएकाले नेपाली टोलीको यात्रालाई अझ रोमाञ्चक र प्रतिस्पर्धात्मक रूपमा हेरिएको छ। घरेलु समर्थकको साथ र युवा खेलाडीको ऊर्जा उपयोग गर्न सके नेपालले फेरि एकपटक इतिहास रच्ने विश्वास गरिएको छ।